छोरी,
छोरी श्रवण कुमारी, तेरो बा खै त?
हजुर। बा त धारामा पानी लिन जानु भएको छ। किन चाहियो र मेरो बा? कि बालाई काम मिल्यो?
कहाँको काम मिल्ने? तेरो बासँग पैसा छ भने यसो सापट माग्नु पर्यो भनेर आएको क्या, तँसँग छैन होला। तिज आउन लाग्यो, तिजमा मेरो 6-7 वटी दिदीबहिनीहरू लस्करे आएर दरखान खोज्छन्, मसँग कोरोनाले गर्दा सुको दाम पनि छैन भने के गर्ने?
अब हामी गरिबसँग त कहाँ पैसा होला र ध्रुव अङ्कल? आफै त महादेव उत्तानो पर, कसरी चलाउने घर। बरु रविन्द्र साउलाई गएर माग्नु न, उनीहरूलाई त केही फरक नै पर्दैन नि। अझ रविन्द्र साउको बुढी थुन्चेलाई माग्नु न, पक्का दिन्छन् होला। 1-2 हजार बढी मागेर हामीलाई ल्याएर दिनु न, ठुलो गुण पनि हुन्छ हजुरलाई।
राम राम, रविन्द्र साहुको त्यो यत्रो बुढीसँग माग्छु म गएर। ल ल ल, अलि धेरै नै दियो भने 20-25 हजार दियो भने 2-3 हजार दिउँला नि तँलाई पनि, टेन्सन नलि ल, आइ म गएँ ल।
दर त आफ्नै घरमा भएको सामानले खाए नि भइहाल्छ नि। बरु बिहे गर्न खोज्या होला, त्यही भएर तिलहरी किन्न पैसा खोज्दै हिँड्या होला।
ल थुन्चे, तिलहरी ल्याइदिएको छु, यो छड्के पनि छ बड्के पनि छ। के गर्छ त, छोरो पाउने भागी भए नौगेडी पनि पाउँथिस्। ल त अभागी रहेछस्, यसैमा चित्त बुझ।
अरू कुरा मलाई केही थाहा छैन। मलाई नौगेडी पनि चाहिन्छ। तिजमा रविन्द्र साहुको बुढीले के सुन्लाको भन्दैन गाउँलेले।
तँ छोरो पाउने भएको भए नौगेडी होइन 18 गेडी किनिदिन्थे, बुझिस्? तँ छोरी छोरी पाउनलाई त यही तिलहरी पनि ठुलो भयो। अब यसो गरौँ, पेटको छोरी फाल्नलाई हस्पिटल जाने भन्ने होइन। जा तँ लुगा लाएर तयार भएर आ त, म कुरिरहन्छु।
मैले सधैँ जचाउने डाक्टरलाई भर्खरै फोन गरेको थिएँ, त्यो डाक्टरलाई त कोरोनाले छोयो रे, लेसनमा बसे अरे।
थुन्चे तँलाई पनि अलि भन्न जान्ने, लेसनमा होइन के आइसोलेसनमा भन्न। यो साथ कुरा गरेर मेरो के साथ देला, खेता पानी लिएर आउँछु म। बुझिस्?
छोरीलाई पनि कति दुःख दिनु, बुढी पनि बिमारी बिसेक भइन। आज आफै पानी लिनु आएँ, आउन त खोइ भरि गाग्री लानु सक्छु कि सक्दिनँ, के हो नि हो।
बुबा, गाह्रो भयो होला है तपाईँलाई?
समातिस, गाह्रो भएको छैन मलाई त, दिनभरि पानी ओसार्ने जागिर पाए पनि म गर्थेँ क्या, पानी ओसार्नु त म सकिहाल्छु नि, एक गाग्री त के गाह्रो हुनु।
अब दिनभरि पानी ओसार्ने होइन, कोइली दिदीको मकै गोड्न जानुपर्छ। तपाईँलाई मकै गोड्न चाहिँ आउँछ आउँदैन? तपाईँलाई आएन भने छेउमा बस्नुहोस्, म गोड्छु नि है।
खोइ छोरी, आँखा नदेख्ने कारणले गर्दा अलि गाह्रो हुन्छ कि, तैपनि म प्रयास गर्छु नि छोरी।
मकैलाई वरिपरिको माटो खनेर उकेर लाउनुपर्छ कि तपाईँ घरमै बस्नुहुन्छ त? घरमा एक्लै बोर हुन्छ भनेर सँगै जाऊँ भने कि बाबा?
हुन्छ नि त छोरी, म एक्लै घरमा किन बस्नु, म घाँस काट्छु त्यहाँ गएर। गाई पनि ब्याउने छ, गाई ब्याएपछि बिगौती खानुपर्छ नि छोरी।
त्यसै गरौँ न त बाबा, म मकै गोड्छु अनि तपाईँ घाँस काट्नु, सँगै घर आम्ला नि त बाबा।
त्यसै गरौँ नि त छोरी, म घाँस काट्छु, तँ त्यहाँ नै हेरी खन्नु, गाई पनि ब्याउने छ, ब्याएपछि बिगौती खालिस् नि तँ पनि।
हुन्छ नि त बाबा, त्यसै गरौँ। म डोको नाम्लो चाँदे व्यवस्था गरेर आउँछु ल।
ल अलि छिटो गर है।
इलाउनु बाबा यो सामान।
ल।
राम राम, कत्रो तिलरी यो, पैसा सापट माग्नु पर्यो भनेर आएको। सापट मागौँ भने दिने हुन् कि नदिने हुन्? दिइहाले पनि लोभीका सन्तानले यति ब्याज चाहियो उति ब्याज चाहियो भनेर भनिहाल्छन्। यही तिलरी लिएर गएर मजासँग बेच्नु पर्यो कि क्या हो।
बुढा दुई जिउ बासी मतलब को चलेर आयो। बाजे, यतातिर बर्कानेजीको घर कता पर्छ होला?
हजुर। बर्खानीजीको घर त हिजै भत्क्यो नानी।
ला, म बर्काने दाईको घरमा 6 महिना जति बसौँ भनेर आएको, अब म कता जाने होला त?
अब मेरै घर जाउँ नानी, मेरै घर खाली छ।
हुन त एउटा नि एउटाको घरमा त जानै पर्यो म। त्यो बर्काने दाईको घर पनि भत्किएछ। बरु तपाईँको उमेर चाहिँ कति भयो होला बुवा?
उमेर जतिसुकै होस् नि नानी, मैले पाल्न सके भएन, म पालिहाल्छु।
तपाईँको घरमा जान त तयार छु म। अनि हजुरको छोरा छन् त बुवा?
छोरी मात्रै छ नानी, मेरो त छोरी मात्रै।
त्यसो भए उठ्नुहोस् बुवा, म तपाईँको घरमा जाने भए।
ल नानी, ल ल,
तर म तपाईँको छोरीसँग मितिनी चाहिँ लाउने भए हुन्छ कि हुँदैन?
भइहाल्छ नि, भइहाल्छ नि, किन नहुनु।
राम राम, पहिले नानी तिमी त अस्ट्रेलिया गएर टन्न पैसा कमाएर आएको हो क्यारे। अब पैसा छ भने त्यो ठुलो खालको छड्के तिलहरी किन्छौ त?
चाहिन त चाहिएको थियो, तर चोरेर ल्याएको हो कि?
हात्तिरिका, कहाँ चोरेर ल्याउनु, मेरो थुतुनो चोरको जस्तो छ। हावा कुरा गर्छिन्। मेरी आमाले किनेर राखेको, आमाले लाउने गरेको तिलहरी हो क्या, कहाँ चोर्नु?
त्यसो भए बिल देखाउनु नि त।
मैले बिल चाहिँ घरमै बुसुक्कै बिर्सेर आएछु क्या। भरे बेलुका आउन लिनुलाई मेरै घरमा। म त ढरौटी राख्नु पर्यो पनि राख्छु भनेर आएको, बेच्ने हिसाब थिएन।
खै उसो भए एकचोटि तिलहरी देखाउनु त।
यस
अनि कतिमा दिने त?
अब यसको पर्नु त त्यति 80-90 हजार जति पर्छ होला, 50,000 पायो भने दिन्छु। ल समात।
ए त्यत्रो त नै, 45मा दिनु भए लिन्छु, नत्र नै।
हात्तेरिका 50 दिने कि म जाउँ?
ए होइन होइन, ठिकै छ, 50 दिन्छु नि।
झन् 80-90 हजारको माल चाहिँ 50,000मा दिइरहेको छु, पैसा दिइहाल छिटो, ढिला भयो मलाई।
छिट्टै लगाम न कस्तो देख्दो रहेछ।
हात्तेरी पैसा चाहिँ दिइहाल न छिटो,
ल 50 है यसमा,
गर्नु पर्यो नि पैसा जस्तो कुरा।
50 छ भनेको।
ल धन्यवाद। के अरे भने नि, लाएर आनन्दसँग हिँड है, छोरीको होइन।
ल ल ल ल ल त ल।
राम राम।
अब यसपालिको तिजमा यो तिलरी लाएर टिकटक बनाइन्छ।
ल बाबा, अब तपाईँ घाँस काट्नु लाउनु त यो सामान, अनि म मकै गोड्छु।
मैले मकै गोड्नु त सकुला जस्तो लागेन छोरी, म घाँस काट्छु है। त गोड्ला, मैले घाँस काटे काटे ठाउँमा गोड्ला है त। अब गाई पनि ब्याउने छ, गाई ब्याएपछि बिहाउँदै खाउँला नि, टन्न घाँस लिएर जानुपर्छ, सायद आज भोलि नै गाई ब्याउँछ होला। मैले घाँस काटेको ठाउँमा खन है छोरी।
हजुर,
ल यो डोकोमा हालिदिए त। यता वरिपरि त खास घाँस छैन त छोरी, अलि झ्याप्प बाटोमा लिएर हिँड त मलाई।
अलिकति उता कुनामा भयो भयो त्यही
ए यहाँ त छ घाँस।
बस्नु न। काट काट, म त्यहाँ खन्दै गर्छु है।
ल ल
हात काट्ला है बाबा, बिस्तारै काट्नु नि घाँस।
भइहाल्छ नि छोरी, बिस्तारै काट्छु म, मेरो चिन्ता लिनु पर्दैन क्या।
ओहो कोइली, के हो बड्के तिलहरी लाएर हिँडेको छिस् त? होइन, तेरो बोयफ्रेन्डले चाहिँ किनिदियो कि क्या हो?
किन्छ त्यसले, उस्तै पर्यो भने त्यसले यो बेचेर ट्याप खाला। तैँले बेलैमा सम्झाइस्, त्यसलाई भेट्न जाँदा यो तिलरी लाउनु भएन। बरु के गर्ने होला है?
के गर्नु नि, मलाई मिलाएर दे न त। मलाई पनि बड्के तिलहरी लाउन बडो रहर छ।
ल 55,000 नै दे न त, यो तिलरी तँलाई नै दिन्छु। आज नै धुर्पेसँग 55,000मा किनेको।
अलि मिलाएर दे न, के भयो त? ल म 50 दिने भएँ।
अरे यार, एकैछिनमा 5,000 घाटा कसरी खान सक्छु?
ल ठिकै छ, 55,000मै दे न त।
तैँले भनिहालिस्।
ठिकै छ,
ल
गनेरै दिनु पर्यो नि त होइन?
विश्वास कि मलाई मेरो साथीप्रति they न, They they they, पर्दैन।
गर्नु पर्दैन त्यस्तो।
ल त चाहिँ अब यो तिलहरी लाएर यसो गाउँतिर घुम, म चाहिँ गएँ ल, ढिला चाहिँ गएँ है।
अब यो तिलहरी बेच्दा 70,000 जति त आउँछ होला, तर म बेच्दिनँ, आफै लाउँछु। कसले बेचे हुन्छ।
छोरी त्यो डोको यता लिएर आइज त।
हजुर, यहाँनिर डोको छ, अब डोकोमा हाल्नु है।
ल आयो नि छोरी, मेरो हात काटो। ओहो
खै त्यो छोडिदिनु। खोइ त बाबा कति काटेछ, आमा कति धेरै काटेछ।
आयो
मैले अघि नै तपाईँलाई बिस्तारै काट्नु भनेको होइन?
झन् हात काट्छु भनेर मैले बिस्तारै बिस्तारै घाँस काटिरहेको थिएँ, हात काट्यो मेरो।
खोइ छोड्नु।
बिस्तारै गर्न आयो आयो नि, कस्तो काट्यो नि।
अबदेखि तपाईँ केही काम गर्न पनि नतम्सिनु नि, घरमा बस्ने।
आयो नि कस्तो दुख्यो, औँला चलेको छ कि छैन हेर त। ए छोरी कहाँ गइयो?
म यहीँ छु त,
के गरे?
आउनु अब जाऊँ घर। यो बोकेर हिँड्नु, म घाँसको डोको लिएर आउँछु है।
म बोक्छु डोको खोइन, म घाँस बोक्छु छोरी,
तपाईँलाई गाह्रो हुन्छ क्या।
गाह्रो हुँदैन। खोइ छ खोइ कहाँ हो?
पक्नु यता।
ओहो गौथली, मुङ्ग्रो जत्रै तिलहरी लाइछौ त, कहिले किनेको?
मेरो घरमै थियो नि पुरानो, तिजमा अलिअलि पैसाको पनि आवश्यक परिरहेछ, धरौटी राख्नु पर्ला भन्ने सोचिरहेछु।
मलाई बेच न त, यो तिजमा बड्केर यस्तै छड्के तिलहरी लाएर नाच्नु मन लागेछ। झन् यस्तै ठुलो तिलहरी लगाएर टिकटक बनाएर हाल्न पाए त कति मान्छे जलेरै मर्छन्।
धरौटी नै त के राख्नु, पछि फेरि निखोर्नु परिहाल्छ। ल नि त ल, 70,000 दिनुहोस्, मै दिन्छु। 5,000 जतिको त पोतेकै गेडा छन्।
70 नभन न गौथली, 60,000 चाहिँ दिन्छु। यस्तै बड्के तिलहरी लाएर नाच्ने रहर छ मलाई।
पैसा भन्दा पनि ठुलो हाम्रो सम्बन्ध हो। ल त ल, 60,000 निकाल न त, विदेशबाट आएको पैसा टन्न छँदैछ क्यारे।
पुरै 60,000 छ।
छ नि।
छ।
ल
धन्यवाद है। अब तिलहरी लाउने रहर पनि पुरा भयो, अब मजाले टिकटक बनाउनु पर्छ। ल म गएँ है।
टिकटक बनाए नि बनाऊ, छोराछोरी नै बनाए नि बनाऊ, आफूलाई 60,000 आयो कि क्यारे।
के हो रविन्द्र साउ, 7 महिनाको बच्ची पेटमा हुर्किँदै गर्दा आमालाई हस्पिटल हिँड फालिदियो भन्छौ रे हो? पैसा कति लाग्छ म खर्च गर्छु भन्छौ रे, मलाई छोरै चाहिन्छ भन्छौ रे। तिमीलाई अलिकति पापको डर पनि छैन? पाप कि धुरीबाट कि भुरीबाट कराउँछ थाहा छैन तिमीलाई?
मेरो पारिवारिक मामलामा किन न्यायाधीश बन्न खोज्छौ? आजसम्म एउटा लफङ्गासँग बिहे गरेर बच्चा पाउन त सकेका छैनौ। बच्चा पाउने भएर प्रसव पीडाबाट नगुज्रेकी नारी अधुरै हुन्छ, थाहा छ कि छैन?
त्यो पेटको छोरीले बाउ बोल्या हो कि आमा बोल्या हो भनेर 7 महिनामा थाहा पाउँछ। 7 महिनाको बच्चीलाई अपरेसन गरेर बाहिर निकाले पनि राम्रै हुन्छ। किन छोरी भई भनेर नजन्मिँदै हत्या गर्छौ? हँ? धनी मनी छौ, कानुन मिच्न सक्छौ भनेर पेटमै हत्या त गर्नु भएन नि।
मलाई नसिकाऊ, म छोरो जन्माउँ कि छोरी जन्माउँ कि तिमीलाई के मतलब? तिमीलाई त्यस्तै माया लाग्छ भने थुन्चेसँग म डिभोर्स दिन्छु, तिमी थुन्चेसँग बिहे गर नि त।
म केटी भएर तिम्रो बुढीसँग कसरी बिहे गर्न मिल्छ? के सोचेर बोल्छौ?
अहिले त केटी केटी बिहे गर्ने चलन पनि छ, त्यसलाई सम कि नम भन्छन्, त्यो चाहिँ मलाई थाहा भएन।
यदि थुन्चे भाउजूको पेटमा भएको छोरीलाई यदि तल माथि भयो भने तिमीलाई हत्याराको आरोपमा मुद्दा नचलाइ छाड्दिन, बुझ्यौ?
होइन, यी पोथीहरू किन यसरी बाँच्न थालेका? त्यही भएर मैले छोरो नभई हुन्न भनेको।
ल बाबा, अब तपाईँ भारी बिसाउनु, तपाईँ चाहिँ यो कोदालो बोक्नु, म चाहिँ घाँसको भारी बोक्छु है।
पर्दैन छोरी, म बोकिहाल्छु नि यति त।
तपाईँको हात पनि काटेको छ, गाह्रो भइसक्यो होला, राख्नु, म बोक्छु।
यो राख्नु र यो लट्ठी समात त, यो डोको समाइदिए ल।
राख्नु राख्नु। ल बुबा, तपाईँ यो बोक्नु।
कस्तो पानी प्यास लागेको थियो छोरी। होस् अब घरै गएर खाउँला।
घर पुग्न अझै आधी घन्टा बाँकी छ। यतातिर कतै धारा पनि छैन। आधी घन्टासम्म चाहिँ तिर्खा खप्नुपर्छ बाबा।
हुन्छ, म दिनभरि नै खपिहाल्छु नि, आधी घन्टा त के। ल खोइ त बोक्नु लाग्यो तैँले? बोकिसकेछ।
समाउनु लट्ठी। म अगाडि अगाडि हिँड्छु, त पछाडि पछाडि आउनु ल।
ल हिँड हिँड हिँड।
भाइ, तिजको लागि तिलहरी किन्नु पर्ने थियो, सुन पसल कता छ होला यता?
यो गाउँमा सुन पसल छैन बहिनी, सुन किन्नलाई सहर जानुपर्छ।
एक्लै के सहर जानु भाइ, साथी गइदिने हो कि? बरु म साथी गएको ज्याला दिउँला नि।
मलाई ज्याला दिनु पर्दैन, एउटा सुनको औँठी लगाइदिए पुग्छ।
औँठी नै किनेर लगाइदिइसकेपछि त नाता अर्कै नै भइहाल्छ नि भाइ।
सुनको औँठी लाउनु पाए नाता जेसुकै परोस्।
चोरेर ल्याएको धन छैन भाइ। सुनको औँठी चाहिँ दिनु सक्दिनँ, ज्यालामा जाने भए दिनको 500 दिन्छु।
दिनको 500 त ठिक छ, नाइटको चाहिँ कति नि?
राति त काम गर्नै पर्दैन, सुतिहाल्छौ नि।
होइन, म त तिमीले भन्यौ भने राति पनि काम गरिदिन्छु।
होइन, राति के काम गर्छस्?
राति नाइट ड्युटी तिम्रो घरमा सेक्युरिटी गार्ड बस्छु नि म।
हावा कुरा गर्छस्।
छोरी मान्छेलाई जिस्काउन आउनु रहेछ, झन्डै मारी मलाई जो रिसाउने रहेछ।
ए जुन चाहिँ के भयो, किन रोको गाउँ नै हल्लिने गरी?
म यहीँ खाटमा सुतिरहेको थिएँ बुढा, तिलहरी कसले चोरेर लग्यो, अब के गर्ने होला?
त्यत्रो बड्के तिलरी कतै फुकालेर राखिस् कि सम्झिन।
कहाँ फुकालेर राख्नु बुढा, लगाएरै सुतेको थिएँ, कुन चाहिँ पापीले चोरेर लगेछ, त्यसको हात त ठनक्कै भाँचोस्।
कसले चोर्या हो, म त्यसको हात ठनक्कै भाँचिदिन्छु। ल भन, को माथि शङ्का छ तँलाई?
को हुनु नि, त्यो गौँथली र धुर्वे त हो नि।
ए गौथली, तिमीले त्यो रविन्द्र साहुको बुढी थुन्चेको बड्के कि छड्के तिलरी देख्यौ त? यो गाउँमा कि धुर्बे कि गौथली हो, फटा खालको चोर्ने खालको भन्दै थियो, तिनीहरूको तिलरी हराए रे। कुरो क्या हो?
ए भनेपछि त्यो तिलरी कुइलीले चोरेकी रहेछ, त्यही भएर मलाई सस्तोमा बेचेकी। अनि मलाई जम्मा 5000 रुपियाँ फाइदा भयो। अब म जान्छु काइते काका, म गर्छु के गर्छु तिमी हेर्दै जाऊ।
के हो के हो, कसले चोर्या हो, बड्के तिलरी र छड्के तिलरी भन्छन्।
तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई। ओहो सिन्की, कता हिँड्यो किनी? तिजको सपिङ गर्न हो कि क्या हो?
म पनि हजुरको जस्तै तिलहरी किन्न जानु लाको।
ए तिजमा लरक्क पारेर लगाउनु होला है। हामी नारीहरूको महान चाड तिज त ऋण गरेर भए पनि मनाउनु पर्छ। बोयफ्रेन्ड छ होला नि, उसैको नाममा व्रत बस्नु त होला नि। उसैलाई एउटा छड्के तिलहरी किन्दे, पछि पनि किन्न परिहाल्छ भन्दै पनि त हुन्छ नि।
मलाई त बोयफ्रेन्ड बनाउनै मन लाग्दैन, यत्तिकै ठिक छ। सुन पसलसम्म साथी हिँड्नुहोस् न भाउजू, कि यो तिलहरी बेचे पनि हुन्छ।
म साथी जान चाहिँ सक्दिनँ, आज मात्रै कस्तो रहर लागेर किनेको यो छड्के तिलहरी। तिमीलाई साह्रै रहर लागेको छ भने 2-4 दिन लगेर लाउ न त, दिनको 500 दिए पुग्छ मलाई।
त्यसरी भाडामा त तिलहरी लाउँदिनँ, बेच्ने भए बेच्नुहोस्, नभए त बजारतिरै जान्छु।
65,000 देऊ न त,
ल भाउजू, मसँग ठ्याक्कै 65,000 छ।
ठ्याक्कै छ नि, छ जस्तै छ। ल ल
बल्ल मेरो मनको इच्छा पुरा भयो।
5000 छिनको छिनै नाफा भयो। अब फेरि टिकटक गर्छु। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
तिज पनि आउन लाग्यो कोइली, यसपालि त मेरो नाममा व्रत बस्छ होला नि।
तिमी छोरा मान्छेहरू हामी छोरी मान्छेहरूको लागि कहिले एक छाक नखाएर व्रत बसेका छौ? अनि हामी छोरी मान्छेहरूबाट मात्र आश गरेर हुन्छ त? तिमीहरूको उमेर लामो हुँदा हाम्रो चाहिँ हुनु पर्दैन? अब पुराना नमिलेका छोरी मान्छेलाई हेपिने खालको, छोरी मान्छेलाई चाकरी गराउन लगाउने खालको यो सिस्टमहरू चेन्ज गरेन भने हाम्रो समाज कहिले पनि परिवर्तन हुन सक्दैन।
ल नि त, यसपालि तिजमा तिम्रो लागि व्रत बसौँला, तिमीलाई पूजा गरौँला, तिम्रो गोडा धोएर पानी खाउँला, तिम्रो लागि त ज्यान हाजिर छ, जे पनि गर्न सकिहाल्छु नि।
तिमीले मेरो लागि मात्रै गरेर हुँदैन। यदि हामी छोरी मान्छेहरू आफ्नो श्रीमानको नभए हुनेवालाको लामो उमेर र सुस्वास्थ्यको कामना गर्छौँ भने छोरा मान्छेले पनि श्रीमतीको, श्रीमती नभए गर्लफ्रेन्डको, गर्लफ्रेन्ड नभए हुनेवालीको नाममा व्रत बस्नुपर्छ, भगवान पुकार गर्नुपर्छ, अनि पो बराबर तिम्रो र मेरो माया बराबर हुन्छ।
अरू केटा मान्छेको चाहिँ जिम्मा लिन सक्दिनँ, तर म भने तिम्रो माया मेरो माया बराबर, व्रत पनि बराबर बस्न तयार छु म।
यति धेरै माया गर्छु भनेर के थाहा त मलाई? असाँच्ची शक्ति, यसपालिको तिजमा बड्के अनि छड्के तिलहरी लाउन मन छ, के गर्ने होला?
म तिमीलाई तिलहरी किनिदिन्छु, तिमीले मलाई सिक्री किनिदेऊ, अनि पो बराबर हुन्छ त।
शक्ति पनि, म त त्यत्तिकै जिस्केको नि। मलाई त सक्कली सुन मनै पर्दैन, कि त हराउँछ कि त चोरी हुन्छ, त्यही भएर यी नक्कली सुन लगाइरहेको
मलाई यही त बानी मनपर्छ नि कोइली।
है।
सिन्की, तिमीले यो बड्के र छड्के तिलहरी सुषमासँग किने हो किन?
किन र के भयो र? सुषमा भाउजूसँगै किनेको हो।
सिन्की, यो त चोरीको परेछ। चोरीको सामान किन्नु पनि बेच्नु पनि अपराध हो। सुषमाले पनि अर्कैसँग किनेकी रहेछिन्। रविन्द्र साहुले तिमीलाई भेटे पनि मार्छन् होला। अब धन पनि गयो, इज्जत पनि गयो। तिमीलाई तिलहरी चोर भन्छन् सिन्की।
लौ न काइदे काका, के गर्ने होला, मलाई बचाइदिनु पर्यो। बरु यो सित्तैमा तिलहरी तपाईँ नै लिनु।
पर्दैन पर्दैन, म त लिन्न, यो चोरीको तिलहरी हो के। खै के गर्ने गर्ने सिन्की, कतै फालिदिउँ भने पनि कसले फालेको हो भनेर टिप्ने मान्छे खोज्दै आउला।
बल्ल ढुक्क भयो। काइदे काका, मेरो 65,000 पैसा कसले तिर्छ? म त डुबिहालेँ नि।
अब त्यो त सुषमाको घाँटी च्याप्प समाउन तिरिहाल्छ नि त्यसले।
सुषमा भाउजूको घाँटी समाउन हिँडेँ म त।
जाऊ जाऊ समाउ, जे भए पनि छोरी गौँथलीलाई बचाइयो। अब रविन्द्र साहुले तिलहरी खोजेर कहीँ भेट्दैन होला। गएँ म पनि।
इलाउनु बाबा, तपाईँको लट्ठी समाउनु। अब म डोको भित्र राख्छु, गाईहरूलाई घाँस दिन्छु अनि खाना पकाउँछु है।
हुन्छ छोरी, बिस्तारै गरे हुन्छ, मलाई खासै भोक लागेको छैन।
मलाई थाहा छ कति भोक लागेको छ कति भोक लागेको छैन भनेर।
ल ल, धेरै जान्दिनँ म भित्र बस्छु ल छोरी।
हस् बाबा।
आँखा नदेख्ने मुरलीको छोरी श्रवण कुमारीले गाईलाई घाँस दिँदा तिलरी घाँससँगै खाएको रे गाईले, आफ्नै आँखाले देखेकी रे त्यसले।
ए त्यसो पो। ए मेरो बुढीको तिलरी लिएर आएर घाँसमा लुकाएर त्यही घाँस गाईलाई हालेर ए त्यही तिलरी गाईले खाएर होइन? ल पक्तिन मैले जानेको छु।
के भयो क्या रविन्द्र साहु?
के हुनु नि, तिमीहरू बाउछोरी एकदम सोझो जस्तो लाग्थ्यो मलाई, तिमीहरू त चोर रहेछौ नि। मेरो बुढीको तिलरी तिमीहरूले नै चोर्या हुनुपर्छ, बुझ्यौ?
मैले तिलरी चोरेकै छैन, बरु गाईले तिलरी खाएको चाहिँ मैले देखेको हो।
ए रविन्द्र साहु, म आँखै नदेख्ने मान्छे कसरी चोर्नु? तिलरी कत्रो हुन्छ कस्तो हुन्छ अहिलेसम्म देखेकै छैन, कहाँको चोर्नु?
ल त्यसो भए गाईले खाएको देखा भए त्यो गाईले तिलरी नहगुन्जेल तिमीहरू गाई गोठा कुरेर बस। ल हिँड तिमीहरूलाई ल हेर्नुहोस् के देखिस् रे तैँले?
ए रविन्द्र साहु,
मैले हाम्रो गाईले घाँससँगै तिलरी खाएको देखेको हो।
हो अब घाँससँगै तिलरी खाएको देखेपछि त्यो गाईले हग्छ, त्यसपछि तिलरी आउँछ। त्यो गाईले नहगुन्जेल तिमीहरूका बाउ छोरी यहाँ कुरेर भयो नि, बुझ्यौ? नत्र मैले
रविन्द्र साहु, ए रविन्द्र साहु।
हल्ला गरेँ नि। ल अब तिमीहरू बाउ छोरी त्यो गाईले तिलरी नहगुन्जेल त्यहाँ बसेर कुर्ने, बुझ्यौ? तिमीहरूलाई
यहाँ छ तिलरी काइते काका, रातभरिको गाईको गोबर पखालेपछि त निक्ली गयो तिलरी। अब के गर्ने यसलाई?
अब के गर्ने नि, यसलाई काचक कुचक पारेर कुच्याउने, नौ गेडी बोलाउने अनि छोरीको बिहे गरिदिने।
के रे के रे, तँलाई र तेरो बाउलाई त्यो रविन्द्र साहुले तिरली चोरमा गोठमा थुनेको छ रे होइन? लपाक म आउँदैछु।
चिउरी, यसपालिको तिजमा मेरो लागि व्रत बस्छ होला नि होइन?
के को तिजमा? म त भरैबाटै व्रत बस्छु नि। मलाई माया कति गर्छौ भन त शक्ति?
माया नाप्न मिल्दैन, जोख्न मिल्दैन र भन्न पनि मिल्दैन। जति माया गर्छु तिमीलाई गर्छु।
अनि तिम्रो गर्लफ्रेन्ड कोइलीलाई के गर्छौ त?
मैले के गर्नु पर्दैन, तिम्रो म यसरी बसेको देखि भने जे गर्ने कोइलीले गर्छ।
अनि कोइली मसँग झगडा गर्न आयो भने के हुन्छ?
तिम्रो र मेरो बिहे हुन्छ, त्यो आफ्नो बाटो लाग्छ।
मलाई धोका दियौ भने नि काट्छु नि तिमीलाई म।
काट्नु पर्दैन, तिमी र म सँगै बाँच्ने सँगै मर्ने कसम खाएपछि पुगेन? I love you चिउरी।
म कहाँ छोड्छु?
रविन्द्र साहु कहाँ जाने मलाई कहाँ लाने हो?
चोर यो गाउँमा तँलाई मैले यहाँ के गर्छु अब हेर यहाँ।
आयो नि कुन चाहिँ समात्यो?
तँलाई
अरे तेरिका रविन्द्र साहु,
तैँले मेरो तिलरी चोराएको हो कि? तँलाई म आज मारेरै छोड्छु।
ये रविन्द्र साहु,
यो गाउँमा सबभन्दा चोर्ने
मार्यो नि मलाई। ये रविन्द्र साहु, मलाई नपिट्नु हो भने
तैँले चोरा होस्। ल त्यसो भए त्यो तिलरी गाईले खाएको छ अरे। अब गाईले त्यो तिलरी नहगुन्जेल मेरो कोठा गएर बस्ने, बुझिस्? चोरै रहेछ यार बिचरा यहाँ मुरलीका छोरा, मुरलीलाई र मुरलीका छोरा। होस् म यसलाई बाँध्छु पहिला। ल दुर्ने फटा तँ त्यहाँ कुरेर बस, तँलाई मैले
राम राम, ये रविन्द्र साहु मलाई पनि छोडिदिनु न तेरिका, यो गाईको गोबर गनाइसक्यो क्या मलाई।
दुर्वे म आउँछु अहिले त्यहाँ हेरेर बस।
ए तेरिकाको तिमीहरू मर्नुपर्ने होला रविन्द्र साहु।
चुप लाग। आऊ छोरी, आऊ मुरली।
ल मुरली, मलाई माफ गरिदेऊ, मैले गल्ती गरेछु, तिमीहरूमाथि जानी नजानी तिमीहरूलाई चोर दोष लाएर मैले गाई गोठमा ल्याएर थुने। ल छोरी मलाई माफ गरिदेऊ, मैले साह्रै तिमीहरूलाई अन्याय गरेछु है, मलाई माफ गरिदेऊ।
लामखुट्टेले भुसुनाले टोकेर झन्डै मारे हामीलाई। भित्र बस्नु पर्दा गाईसँग बस्दा कस्तो आतेस लाएर झन्डै मरे रविन्द्र साहु हामी।
मैले गाईले घाँससँगै तिलहरी खाएको त देखा हो, डरले तान्नै सकिनँ।
ल अब तिमीहरू जाऊ, मलाई माफ गरिदेऊ है मुरली। ल छोरी है, ल तिमीहरू जाऊ।
नमस्ते सर।
ल नमस्ते, ल जाऊ।
हेर बुढी, भान्जासँग देवरसँग भतिजसँग लाग्ने आइमाई त मर्ने बेला स्याउ स्याउ किरै परेर मर्छन्।
किरा कहाँ पर्छ बुढा? अहिलेसम्म कतिजनाको किरा परेको देख्यौ र बुढा?
मैले सुनेको हो बुढी, देखेको होइन।
त्यस्तो नराम्रो कुराहरू त एउटा कानले सुन्ने अर्को कानले उडाउने हो बुढा। दुईटा कानको दुईटा प्वाल भएको के काम त? एउटा कानले सुन्ने अर्को कानले उडाउने, नत्र त दुईटै कानको एउटै प्वाल भइहाल्थ्यो नि। सुनेको कुराको पछि लाग्ने हो भने त कहाँ पुगिन्छ कहाँ पुगिन्छ नि।
सुनेको कुरा सबै असत्य मात्र हुँदैनन् बुढी, कति कुराहरू सत्य पनि हुन्छन्। मैले तिमीलाई सजग मात्र गराएको हो। म विदेश गएपछि दायाँ बायाँ तलतिर मासतिर ओल्तिर पल्तिर काहीँ पनि तन्किन पाउँदिनौ नि फेरि। भिरमा गएको गाई तनक्क तन्क्यो भने भिरबाट लड्छ, तिमी तन्क्यौ भने हाम्रो घर लड्छ, पिरती लड्छ, हाम्रो माया प्रेम लड्छ। हेर बुढी, हाम्रो जिन्दगी पनि लड्छ।
म तन्किन्न पनि सन्किन्न पनि। बरु बुढा विदेशतिर पैसा कमाएर तरुनीतिर सल्के लाउने मैले भनिदिएको छु नि। तिमी अन्ततिर तन्केको थाहा पाएँ भने म त पहिल्यै हिँडिदिन्छु नि। तिज आउन लाग्यो, मलाई त मुङ्ग्रो जत्रै तिलहरी लाउने रहर छ।
यसपालि सकिएला जस्तो छैन। पैसा कमाइयो भने तिजमा त होइन दसैँसम्ममा लगाउली।
यसो साथीभाइसँग सापट गरेर मुङ्ग्रो जत्रै तिलहरी बनाइदेऊ न।
कोरोनाको कारणले साथीभाइहरू सबै आधी तलबमा काम गरिरहेछन्, कोसँग चाहिँ माग्नु?
नै के नै बुढा, मलाई जसरी पनि तिलहरी चाहिन्छ।
तिमी पनि बच्चा जस्तो जिद्दी नगर।
ओहो, बुढाले झन्डै थप्पड हालेको सपना पो देखेछु। हेलो बुढा,
हेलो बुढी, के गर्दैछौ? हिजो म नआएको भए त मेरो जाहिरै जाने रहेछ नि।
के गर्नु नि, दुनियाँ गाउँलेको अगाडि मेरो खुब बेइज्जत गर्यो, खुब खुसी मिल्यो होला नि तिमीलाई होइन?
खुसी त म सधैँभरि नै छु नि बुढी, तिमीले मलाई खुसी नै खुसी दिएकी छेउ, मलाई त्यहाँभन्दा बढी के चाहियो र?
तिमीले खोजेको, तिमीलाई चाहिएको के चाहिँ मैले नाइ भनेकी छु र? आफ्नो पवित्र श्रीमतीलाई अब त राम्रोसँग चिन्यो होला नि।
चिन्न त राम्रोसँग चिनेको छु नि, चिनेको किनेको भन्दा अरूसँग हिँडेको चाहिँ मन नपर्ने के हामी छोरा मान्छेहरूलाई।
हामी छोरी मान्छेले चाहिँ श्रीमान जतिजनासँग लाए पनि सुहाउनु पर्ने, तिमी छोरा मान्छेहरूले चाहिँ आफ्नो श्रीमतीमाथि अलिकति शङ्का लाग्दाखेरि अग्नि परीक्षा लिनुपर्ने।
खोइ हो भनौँ कि होइन भनौँ, तिमी पनि मेरो परीक्षा ल्याउ नि त एक फेर। म त तयारै छु नि। 8 क्लासको जिल्ला स्तरीय जाँचमा 77 जिल्लाको टपर हो म पनि। तिमीले जस्तो परीक्षा लिन्छौ म त्यस्तै परीक्षा दिने हो नि, आखिर म टपै हुने हो।
मलाई त केही पनि थाहा छैन। म बाहेक अरू छोरी मान्छेहरूलाई छोयो मात्रै भने पनि म त हात सात काटिदिन्छु।
त्यसो भए हातले नछोइकन माया गरौँला नि त।
जेले छोयो त्यही काटिदिन्छु। म बाहेक कुनै पनि छोरी मान्छेलाई आँखाले घुरेर मात्रै हेऱ्यो भने पनि आँखा साँखा निकालिदिन्छु म।
म माथि शङ्का नगर बुढी, मैले गल्ती गरेँ भने गर्दन काट्देऊ खसीको।
खसीको काट्छु कि बोकाको काट्छु त्यो त मलाई मात्रै थाहा छ।
हेलो हेलो, ला बुढीले त रिसाएर फोनै काट्दिछ।
श्रीमानले श्रीमतीलाई नतर्साए, श्रीमतीले श्रीमानलाई नतर्साए, त्यसमा बाहिरी मान्छेले तर्साउन थालेपछि त घर व्यवहार बिग्रिहाल्छ नि हजुर। त्यही भएर श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई बेला बेला यसो तर्साउने घचघचाउने गरिरहनु पर्छ है हजुर, नत्र त घर व्यवहार कसरी चल्छ। म परदेशी कान्छु।